नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो मखमली अनि चुच्चुच्याङ्ग्याको प्लान्ट चाहिँ हजुरहरूसँग यहाँ लिएर आएको छु है। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन बजाइदिनु होला र जोइन बटन खोलेको छ है। र हजुरहरू मेरो च्यानलमा जोइन गर्नु सक्नुहुन्छ। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र यहाँ देख्नुहुँदैछ हजुरहरूले, यो चाहिँ हो मखमलीको प्लान्ट। हजुरहरूले मखमली फ्लावर त सधैँ नै तिहारमा दाजुभाइहरूलाई माला लाउने गर्छौँ हामीले है। एकदमै धेरै दिनसम्म पनि लास्टिङ हुन्छ है। र यसै कारणले हाम्रो दाजुभाइको पनि आयु एकदमै धेरै लामो होस् भनेर हामीले मखमलीहरू लाउने गर्छौँ, जति नै दाम होस् न किन है। र हामीले मार्केटबाट किनेर ल्याएर पनि हामी दाजुभाइहरूलाई हामीले लगाइदिन्छौँ है। र त्यसैको बिजनले नै मैले यो छरेको, बिजन छरेको त पहिला नै हजुरहरूलाई भिडियो सेयर गरिसकेको छु। र जुन चाहिँ बिजनहरू मैले छरेको थिएँ, सिडहरू है, त्यही सिडको चाहिँ प्लान्टहरू अहिले यत्तिको भएको छ, हेर्नुहोस्। र यो पत्ता देखाउँदैछु मैले, यो पत्ताहरू चाहिँ यसरी यो फङ्गस लागेको पत्ताहरू हुन्छ। यो पत्ताहरूले चाहिँ टिपेर फ्यालिदिइहाल्नुपर्छ हामीले, किनभने यही पत्ताले गर्दाखेरि नै हाम्रो सबै प्लान्ट नै बिगार्ने डर हुन्छ। यसरी पत्ताहरू चाहिँ जुन चाहिँ फङ्गस लागेको एकदम टिपेर फ्याल्ने। र यहाँ देख्नुहुँदैछ यो अलि एक दुईवटा त फ्लावर स्टार्ट पनि भइसकेको छ। र यस्तो प्रकारले हाम्रो प्लान्टलाई चाहिँ हामीले क्लिन राखेको छौँ भने चाहिँ फ्लावर एकदमै राम्रोसँगले बुसी हुन्छ है। पछि हाम्रो दसैँ तिहारको लागि एकदमै तयार हुन्छ, यो रेडी हुन्छ। र अहिले चाहिँ एक दुईवटा मात्रै स्टार्ट हुँदैछ, कपिलाहरू छ। यो देख्नुहुँदैछ यो चुचेचाङ्ग्या, र म चाहिँ यसलाई भाले फुल पनि भन्छु है, भालेको सिउर जस्तो हुन्छ र चुचेचाङ्ग्या पनि भन्छ है यसलाई। र यो पनि यसरी मैले यहाँ लगाएको छु, हेर्नुहोस् है। यो दुईवटा लगाएको, सिडहरू लगाएको त हजुरहरूलाई मैले देखाइ नै सकेको छु। यसरी हजुरहरूले पनि लाउनु भयो होला। जुन चाहिँ हामीले तिहारमा दाजुभाइहरूलाई लगाएर माला हुन्छ नि है, त्यही माला नै रोप्दाखेरि पनि हुन्छ। मैले चाहिँ त्यसै गरेको। र मैले चाहिँ यहाँ पट हेर्नुहोस्, यस्तो खालको यो लामो लामो पटहरू लिएको छु योपालि। यसरी यो हाम्रो यो 8 इन्ची 10 इन्चीको पटमा नलगाएर चाहिँ यस्तो खालको लामो लामो पटमा चाहिँ लगाएको छु। एउटै पटमा नै धेरै प्लान्टहरू हामीले यसरी तयार गर्नु सक्ने रहेछौँ। अहिले चाहिँ यो खालको पटहरू आएको छ, हेर्नुहोस्, यो खालको पटहरू। यस्तो पटमा चाहिँ हामीले लगायौँ भनेदेखिको चाहिँ एउटै पटमा हामीले नभएको पनि 15-20वटा प्लान्टहरू हामीले हाल्न सक्छौँ। मैले चाहिँ यस्तो प्रकारले यहाँ हालेको छु। हजुरहरूले पनि यस्तो प्लान्टहरू ल्याएर लगाउनुहोस्। थुप्रो गमलाहरू पनि चाहिँदैन है, 3-4वटा भयो भने एकदमै हाम्रो दसैँको लागि, तिहारको लागि चाहिँ फ्लावर हामीले मग्न पाउँछौँ। र यति नै थियो आजको भिडियो, मखमली र यो चुचुचाङ्ग्याको प्लान्टहरू मात्रै देखाउनु थियो। र हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।